आदरणीय दर्शकबिन नमस्ते। न्युज 24 टेलिभिजन मार्फत हरेक साता यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टक हेरेर बस्नुहुने सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, बेरोजगारी नेपाली युवाहरूको साझा समस्या हो। देशमै रोजगारीका अवसरहरू सिर्जना हुन नसकेपछि उनीहरू कामको खोजीमा विदेशिने गर्छन्। अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि करिब 25 लाख नेपाली वैधानिक रूपमा विदेशिएका छन्। देशमा अपेक्षित रूपमा आर्थिक क्रियाकलापहरू नबढ्दा कामको खोजीमा विदेशिनु नेपाली युवाहरूको बाध्यता हो। हरेक युवा विदेशिनुको उद्देश्य पैसा कमाउनु नै हो, तर विदेश गएका सबैले पैसा कहाँ कमाएका छन् र? मलेसिया तथा खाडी मुलुक अथवा संसारका अन्य विभिन्न देशमा पुगेका कतिपय नेपालीहरू सम्बन्धित देशमा जेल समेत परेका छन्। अझ केहीले त मृत्युदण्डको सजाय नै पाएका छन्। मृत्युदण्ड सजाय पाएका मध्ये एक हुन् दार्चुलाका अमरबहादुर बम। करिब 16 वर्ष अघि बिहे गरेको एक महिना नपुग्दै घर परिवारको खुसी र सुखको सपना देखेर अमरबहादुर भारतको नयाँ दिल्ली हुँदै दुबई पुगेका थिए। चालकका रूपमा अमर दुबई पुगेको एक महिना पनि नबित्दै भारतीय नागरिक शरद सेठीको हत्याको अभियोगमा पक्राउ परे। अदालतले उनलाई मृत्युदण्ड दिने फैसला यसअघि नै गरिसकेको छ। अमर जसले जे भन्छ त्यही कागजमा सही छाप गर्न बाध्य भए, किनकि उनको भाषा प्रहरी र अदालतले बुझ्दैनथ्यो भने उनले पनि प्रहरी र अदालतको भाषा बुझ्दैनथे। अपराधमा प्रत्यक्ष संलग्न भारतीय नागरिक करण र मनोजले अदालतमा पेश गरिएको लिखित निवेदनमा भनिएको छ। प्रहरीले मनोज मुदाना र करण सिंह राजपूतले शरद सेट्टीमाथि गोली प्रहार गरेको, स्मत कुलत बनवारीले हतियार उपलब्ध गराएको र अमरबहादुर बमले उनीहरूको सवारी चालकको रूपमा काम गरेको भन्दै अदालतमा मुद्दा दायर गरेको थियो। अमर शरद सेठीको हत्यामा संलग्नहरूको गाडी चालक थिए। उनीहरूले हत्या गरेपछि केही थाहा नपाएका अमरलाई प्रहरीले शारजाबाट पक्राउ गर्यो। कक्षा 3 सम्मको मात्र पढाइ गरेका अमरलाई भाषाको ठूलो समस्या पर्यो। आफ्ना कुरा स्पष्टसँग राख्न नसक्दा आफू दोषी ठहर भएको अमरको भनाइ छ। उनी अहिले मृत्युदण्ड सजायबाट जोगाउन सबै समक्ष आग्रह गरिरहेका छन्। अमरलाई मृत्युदण्ड दिने कुरा सुनेपछि शोकमा डुबेकी उनकी आमाको मृत्यु भइसकेको छ। उनकी श्रीमती भने श्रीमान सकुशल फर्कन सकुन् भनेर भाकल गरेर बसेकी छिन्। केही दिन अघि मात्र मैले अमरलाई दुबईको जेलमा भेटेको थिएँ, तर जेलमा कापी, कलम, क्यामेरा वा रेकर्डर केही पनि लैजान नहुने भएपछि मैले उनीसँग छोटो कुराकानी गरेर फर्केँ। विदेशी भूमिमा मृत्युदण्ड सजाय सुनाइएका बमको अवस्थाका बारेमा सायद मैले यहाँहरूलाई केही पनि भनिरहनु नपर्ला। अमरलाई भेटेपछि दुबई यात्राभर र फर्केपछि पनि उनको अवस्था र पीडाले छोइरह्यो अनि उनीसँग फेरि टेलिफोन वार्तालाप गरेँ। आजको कार्यक्रममा अमरबहादुर बमसँग गरेको कुराकानी त प्रस्तुत गर्ने नै छौँ। उनका पिता कर्णबहादुर बमलाई पनि मैले स्टुडियोमा निम्त्याएको छु। यसका साथै विदेशमा जेल परेका तथा मृत्युदण्ड सजाय सुनाइएका नेपालीहरूको जीवन बचाउन सरकारले गरेका प्रयास र समग्र वैदेशिक रोजगारका विषयमा वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईसँग कुराकानी गर्नेछु। आउनुहोस् सुनौ अमरबहादुर बमसँग गरिएको टेलिफोन कुराकानी।
आजभन्दा 13-14 वर्ष पहिला गएँ दिल्लीमा। म दिल्लीमा काम गर्ने गएँ। दिल्लीमा पहिला म खलासीको काम गरेर फेरि त्यही गाडी सिकेर फेरि पछि ड्राइभरको काम गरेँ दिल्लीमा। दिल्लीबाट त त्यो दलालहरूसित कन्ट्याक्ट भयो, दुबई जानलाई फ्री भिजा छ भनेर। त्यो दुबई कारको कम्पनी हो, कारको कम्पनीमा गाडी चलाउनु पर्छ, त्यहाँ सबै इन्डियनहरू छ, त्यहाँ गएर गाडी चलाउनु पर्छ, 20,000 पाइन्छ, जानलाई टिकट सिकट केही लाग्दैन, भिजाको पैसा पनि लाग्दैन। त्यस्तो भयो फेरि मलाई दुबई पठायो। त्यो म इन्डियनहरूको गाडी चलाउनु थिएँ, इन्डियनहरूको नै हो। म इन्डियनहरूसित 15-20 दिन मात्र थिएँ यहाँ दुबईमा पुगेको 15 दिन या 20 दिन जति गाडी चलाउनु भयो होइन। म यिनीहरूको गाडी चलाउने हो होइन। अब यिनीहरूले अब क्लबमा गए के के गर्यो कस्तो गर्यो मलाई त केही थाहा भएन। दुबई गएको 15 दिन म एक मुद्दामा फसेँ। यो मान्छे मार्ने हो मुद्दा हो, मुद्दा त मान्छे मार्नेहरू त इन्डियनहरू छन्। मैले त त्यो मर्ने मान्छेलाई पनि देखेको छैन। म उनीहरूको ड्राइभर काम हो मेरो, ड्राइभर गरे हो, उनीहरू कमा गए, त्यो नेपालीलाई त्यो क्लबमा इन्ट्री पनि छैन, मैले त्यो मान्छेलाई पनि देखेको छैन। म त निर्दोष हो, म फेरि भाषाको कारण र अनशिक्षको कारणले म यहाँ फसिया छु। म जेलमा त त्यस्तै त अब के हो कस्तो, अब 10 वर्ष भइसक्यो मलाई यहाँ जेलमा बस्यो। अब मेरो पनि घर परिवार छ, सबैको याद आउँछ।
घरमा बुवा हुनुहुन्छ, दाइ र भाउजू हुनुहुन्छ, भाइ र बहिनीहरू हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ। आमा म यो मेरो केस सुनेर होइन, जेलको वातावरण त धेरै राम्रो छैन यहाँ, अलि अप्ठ्यारो अप्ठ्यारो छ यहाँ। अर्को जातिहरू छ यहाँ होइन, हामीहरूलाई अब अलिहरूलाई जस्तो गर्छ यहाँ, राम्रो छैन जेल। होइन, पहिला अहिले पिट्दैन, पहिला त त्यो केसको बेला धेरै पिटेको मलाई, त्यसैले मैले पनि हाँ भनेको। आजभोलि त आज त्यस्तो छैन। उनीहरूले भनेको छ तपाईँ पनि यिनीहरूको साथमा छ, दुईजना इन्डियनहरू पनि छ, त्यसैले उनीहरूलाई पनि मृत्युदण्ड हो, मलाई पनि मृत्युदण्ड छ। निद्रा लाग्दैन यहाँ त धेरै डर लाग्छ। 10 वर्षको अवधिमा खालि म 1-2 वर्ष मात्र सुतेर पुरै हिसाब लगाएपछि सोचेरै हो, निद्रै आउँदैन सोचेर हो। सरकारसित मेरो यही छ कि अब नेपाल सरकारको सरकार प्रमुख आएर दुबई सरकारसित कुरा गरेर मेरो प्राण बचाउनलाई मेरो यही आग्रह छ सरकारसित। नेपाल सरकार प्रमुख आएपछि यहाँको सरकार प्रमुखसित कुरा गरेँ भने छुट्छु म, आशा त छुट्छु, पहिला पनि छुट्या छन् इन्डियनहरू पनि। इन्डियनहरूले पनि त्यो लेखेर पनि दिएको छ, उनीहरू पनि यही छन्, मसितै छन्, उनीहरू भन्नलाई पनि तयार छन्, यो ड्राइभर हो, यसलाई केही थाहा छैन भन्न अहिले पनि अदालतमा गएर उनीहरू भन्नलाई तयार छन्। उनीहरूले लेखेर पनि दिएको छ, त्यो बाहिर सबै साथीहरूसित छन् लेखेको। आशा छ छोड्छ, यहाँ पहिला पनि छुट्या छन् यहाँ त्यस्तै गरेर मान्छेहरू। एउटा इन्डियाको पनि छुट्या छ, एउटा कुवेतको मान्छे पनि छुट्या छ, एउटा रसियाको र इरानको दुईटा थिए, उनीहरू पनि छुट्या छन्। अरू त त्यो हो, मेरो त भनाइ त्यही छ, यहाँ सरकार प्रमुख भिजिट गराइदिनु पऱ्यो मेरो लागि।
अब म स्टुडियोमा अमरका पिता कर्णबहादुर बमलाई प्रस्तुत गर्छु। आउनुहोस्, उहाँसँग केही कुरा गरौँ। कर्णबहादुरजी, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
घरमा को को हुनुहुन्छ? तपाईँको परिवारको बारेमा अलिकति बताइदिनुहोस् न।
घरमा एउटा जेठो छोरो छ, हजुर, 3वटा बुहारी छन्, परिवार छ घरमा छन्।
अमरबहादुर चाहिँ तपाईँको माइलो छोरा,
माइलो छोरा।
नाति नातिना कति छन्?
उसबाट केही छैन, जेठो कान्छोबाट छैन, उसबाट केही छैन। बिहा गरेको 25-26मा गइआयो, अहिले 11 वर्ष सुरु भइहाल्यो। अब 7-8 वर्षपछि हामीले थाहा पायो।
अमरबहादुरले चाहिँ दुबई जाँदैछु भनेर तपाईँलाई भनेका थिए दिल्ली जाँदाखेरि,
थिएन, दिल्ली जान्छु भने गइआयो।
दिल्लीमा काम गर्न गएका,
दिल्ली मार्बल कम्पनीमा काम गर्थ्यो, ड्राइभिङ गर्थ्यो। एउटा हाम्रै गाउँको मेरै भतिजा छ, उसले ड्राइभिङ गर्न सिकाएको थियो। अनपढ केटा हो, 2 क्लास पढेको केटा हो। फेरि त्यहीबाट खलासी काम गरेर त्यसले ड्राइभिङ सिक्यो, त्यहीँ काम गर्दैथ्यो। घरमा आएर व्यवसाय गरेँ, हजुर अब ठिकै छ। फेरि त्यहाँ दिल्ली गयो, अलिकति पैसा लिएर आउँछु, ऋण कर्जा तिर्नु पऱ्यो भनेर दिल्ली गयो। त्यहाँबाट घरमा आयो, घरबाट पासपोर्ट बनाएर लगिरहेको रहेछ, मलाई थाहा भएन। त्यहीबाट दिल्लीबाट त्यो दुईजना कुन हुन् अब तिनीहरूले भन्यो कि यहाँ 5,000 रुपियाँ पाउँछ म गएर तँलाई 20-25 हजार रुपियाँ दिन्छ हिँड दुबईमा, अरू काम केही होइन, खालि गाडी चलाउनु मात्रै काम हो भनेर त्यसलाई फसाएर त्यहाँ लग्यो। लगेपछि त्यो पछि दिल्लीबाट खबर आयो कि तिम्रो छोरा दिल्ली दुबई गयो भने मैले कसै सेठले लगाएर पठायो होला भनेर थाहा भएर म त्यसै ढुक्क भएँ। फेरि त्यो थाहा छैन गएन भने कहाँ गयो कहाँ गयो, 7-8 वर्षसम्म पत्तो थाहै भएन।
त्यस पछाडि दुबई गएपछि बेपत्ता बेखबर भए।
बेखबर हजुर
कति वर्षपछि थाहा पाउनुभयो छोरा यसरी जेलमा परेको छ अथवा उसलाई
भने 7-8 वर्षमा थाहा पाउने पाएँ,
ऊ त्यहाँ गएर जेलमा परेको 7-8 वर्ष पछाडि मात्रै उसलाई मृत्युदण्ड भयो भनेर तपाईँले थाहा पाउनुभयो?
खबर पाएँ। त्यो बेला पनि यो परराष्ट्रमा अर्जुन थापाजी थिए, तिनले त्यो इन्क्वायरी गरेखेरि पत्तो लाग्यो। फेरि त्यसपछि अब कसलाई भन्ने, अब हामीलाई एक म पनि अनपढ, सुदूरपश्चिम दार्चुला जिल्लाको भन्ने धेरै विकट ठाउँ, अब कसलाई भन्ने कसलाई भन्ने भन्ने थाहा भयो। एकजना हामी एउटा नाफीमा महेन्द्र कोर भन्ने केटा थियो, त्यो दसैँ बेला घर गएको थियो। त्यसलाई भने त्यसलाई फेरि राजेन्द्र कुँवरजीलाई खोज्यो। फेरि राजेन्द्र कुँवर मेरै घरमा गए, सब कुराकानी बुझेर लिएर आए। फेरि यहाँ आए, हामीलाई बुहारीले मलाई बोलायो। बोलाएपछि त्यो सभासद भवनमा प्रधानमन्त्रीलाई भेटेँ,
को हुनुहुन्थ्यो प्रधानमन्त्री?
त्यही बाबुराम भट्टराईजी हुन् हजुर।
बाबुराम भट्टराईज्यूलाई भेट्नुभयो।
त्योपछि राष्ट्रपतिलाई भेटेँ। हामी ल्याउँछौँ, प्रयास गरिरहेका छौँ, त्यति भए पनि तपाईँको छोरालाई ल्याउँछौँ भन्यो। फेरि त्यहीबाट हामी घर गएँ। त्यो केही उ भएन, 2-3 महिनासम्म थाहै भएन। फेरि म एक्लो आएँ यहाँ।
यहाँ आएपछि अझ प्रधानमन्त्रीलाई बलुवाटारमा भेटाएँ। ल ल म तुरन्त प्रक्रिया सुरु गर्छु, म ल तिम्रो छोरालाई ल्याउँछु भने। आज 3-4 महिना 5-6 महिना भइसक्यो, कुरै भएन। फेरि त्यो पार्टी कार्यालयमा एमालेको माओवादीको पार्टी कार्यालयमा प्रधानमन्त्रीलाई भेटेँ। प्रधानमन्त्रीले भनेको ढिलो साँडो जसो भए पनि तपाईँको छोरालाई पक्का ल्याउँछु भने यसरी हातमा हात थापिएको छ हजुर।
प्रधानमन्त्रीले वचन दिनुभयो तपाईँलाई?
हजुर वचन दिएको छ हजुर।
त्यो वचन दिएको धेरै महिना भयो,
भएन, आज यो कति दिन भयो, 5-6 दिन मात्र भइरहेको छ।
त्योभन्दा अगाडि पनि वचन दिनुभएको थियो।
त्योभन्दा अगाडि पनि वचन दिया हो, बलुवाटारमा दियो, सभासद भवनमा दियो।
कतिचोटि भेट्नुभयो प्रधानमन्त्रीलाई?
यो तेस्रोचोटि भेट्यो हजुर।
तेस्रोचोटिसम्म भेटिसक्नुभयो।
हजुर दिन्छन् हजुर।
आश्वासन चाहिँ दिन्छन्, के हुन्छ अरे उहाँहरूले के गर्नुहुन्छ अनि छोरालाई के बचाएर फिर्ता गरेर ल्याउने सम्भावना छ?
छ। अब प्रधानमन्त्रीले गएपछि त उसले आउँछ हजुर। राष्ट्रपतिजी या प्रधानमन्त्रीको हल गएपछि त आइदिन्छ, आउँछ हजुर। छोराले पनि फोन गरेर त्यसै भनेको छ, यहाँबाट तिनीहरू आएपछि म आउनु सक्छु, नत्र सक्दैन भनेको छ। अब अनपढ मान्छे, गरिब मान्छे, घरको स्थिति एकदम कमजोर भएको, खर्च पनि हुँदैन,
अनि तपाईँको श्रीमती चाहिँ बित्नुभयो, छोरा जेल पर्यो भनेपछि छोराको पिरले
बित्यो हजुर। अब घरमा के गर्ने, अब एक्लै बुहारी छ, अब न केटाकेटी भएपछि उसलाई पनि चित्त बुझाउँथ्यो, घरमा केटाकेटी हेरेर त बस्थ्यो, केटाकेटी पनि छैन। मलाई त उता बुहारीको पिर छ, उता छोराको पिर छ, ऊ आफ्नो पिर छ। अब त्यसैले अब म पनि मर्छु, अब सब कति हुन्छ हजुर, यो सरकारले ल्याइदिनु भयो के गर्ने त अब
कति वर्षको हुनुभयो तपाईँ?
हजुर।
कति वर्षको हुनुभयो?
64 वर्ष पुग्यो हजुर।
अनि घरमा के भन्नुहुन्छ बुहारीलाई, अमरकी श्रीमतीलाई, अरू परिवार?
अब भन्दा त आयो भने के भयो भन्छ, उसलाई पनि आयो, उसले सब कुरा बुझाएको छ हजुर। अब यिनीहरू गएपछि आउँछ भनेर अब त्यस्तै भनेर ल्याइदिन्छ भनेर भन्छु, भनेको छ भनेर भन्छु, उसको चित्त पनि त्यसरी बुझाउँछ, के गर्ने त
आश छ कुनै दिन अमरजीलाई फर्काउन सकिन्छ भनेर?
अब। जे हुन्छ हजुरहरूको धर्म छ हजुर। हजुर अब यस यतिका लागि परिरहेका छन्, यो विश्वभरि नै हल्ला फैलिएको छ। यतिका मिडियाहरू पत्र पत्रिकाहरू सब लागेका छन्, अब सरकार पक्ष पनि लागेका छ
उनको स्वभाव चाहिँ कस्तो थियो बानी बेहोरा चाहिँ? अब त्यो मतियार भनेका छन्, त्यो मान्छे मार्नलाई उनको पनि हात थियो, सहयोग गरेको हो भनेर भन्ने दोष लागेको छ।
हजुर। त्यो त झुटा हो, उनीहरूले लेखेर दिएको छ हजुर। अमर यो निर्दोष हो, यो बारेमा उसलाई केही थाहा छैन, गाडीमा थियो, 30 मिटर बाहिर थियो, उसलाई थाहा छैन भने उनीहरूले लेखेर दिएको छ। अब उसको घरमा पनि एकदम बढिया बानी हो हजुर।
राम्रो बानी थियो।
कसैले चाहिँ झगडा नगर्ने, कसैलाई सहयोग गर्ने, यताउति एकदम सबैभन्दा राम्रो केटा हो हजुर मेरो त।
दिल्लीमा हुँदा अलिअलि खर्च पठाउँथे।
अलिअलि पठाउँछ हजुर,
अनि अहिले कहिलेकाहीँ कुरा हुन्छ छोरासँग,
कहिलेकाहीँ हुन्छ हजुर, कसैले भेटाइदिएपछि त्यो एउटा कृष्ण प्रसाद ढकाल भन्ने त्यो अध्यक्षज्यू हुन्छ, अस्ति उनले बोलायो मलाई यहाँ, त्यसै बेला त्यो बलुवाटारमा भेट्या हो प्रधानमन्त्रीलाई। अब उहाँहरूबाट कुरा हुन्छ, अब उसले भन्छ सरकारले पहल गरिदिएपछि, सरकारले आइदिएपछि म आउनु सक्छु भन्छ
यहाँबाट फोन गर्न मिल्दैन, उनले जेलबाट कहिले कहिले आफन्तहरू
हजुर। उनीहरू फोन गरे हजुर।
तपाईँहरूलाई फोन गर्नुहुन्छ।
यो बारेमा हाम्रो राजेन्द्र कोटीलाई जम्मै थाहा छ त्यसको बारेमा।
अनि भन्दाखेरि कहिले कहिले कुरा गर्दा चाहिँ अमरजी के भन्छन्? अलिक बढी चिन्तित दुखी छन्?
केही भन्दैन, अब सरकारले पहल गरिदिएमा यहाँ आइदिएमा म घर आउँछु, अब ठिकै छ मलाई भन्छ, अब त्यतिकै भन्छ। अब सरकारले झाइदिनु पऱ्यो, यसपछि सबैले चासो राखिदिनु पऱ्यो हजुर। जसरी एक त गरिबको छोराको ज्यान बचाउनु भनेको धेरै उदार हो हजुर। अब जुनले सरकारले हो या सरकारपछि ल्याइदियो भने उनको नाम लिएर म घरमा गएर धुपबत्ती बालेर बस्नु हुन्छ, मेरो छोरा ल्याइदियो भने। यो जिन्दगी पलानी सन्जेसम्म बिहान बेलुका अगरबत्ती बालेर उनको नाम सम्झेर पूजा गर्छ हजुर। त्यतिको मैले आशा राखेको छु।
के भन्न चाहनुहुन्छ सरकारलाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीज्यूलाई, कसले के गरिदिनु पर्यो?
हजुर गएर जसरी भए पनि ल्याइदिनु पऱ्यो भन्छु, अब के भन्छ, अब त्यतिकै भन्छु हजुर। अरू के उपाय हुन्छ, त्यतिकै हो, भनिदिनु पऱ्यो कि झाइदिनु पऱ्यो, ल्याइदिनु पऱ्यो, बचाइदिनु पऱ्यो। अब विदेशको मामला हो, दुईवटा रोटी खाए खाने मान्छे एउटा रोटी खान्छु बेलुका, त्यस्तै छ। दिनभर सबैको सम्झना जान्छ, त्यसै बसिरहेको छु।
अब सरकारले ल्याइदिन्छन् भन्ने आशा राखेको छु। सबैले अब सहयोग गरिदिनु पऱ्यो हजुरहरूले पनि सहयोग गरिदिनु पऱ्यो। आज जाने बुझेको मान्छेले सहयोग गरिदिनु पऱ्यो हजुर। तर कुन तरिकाले आउने हो, कस्तो हुने हो भनेर थाहा हुने मान्छेले सहयोग गरिदिनु पऱ्यो। त्यतिकै सबैलाई म बिन्ती त्यही गर्छु हजुर, के गर्ने। अब अस्ति प्रधानमन्त्री भेटेपछि म दिल्ली गएँ, त्यसको जुन ठाउँमा त्यो काम गर्थ्यो मार्बल कम्पनीमा, उसले के भने कि नेपाल सरकारले लेखेर दिनु पऱ्यो भन्यो, हामी सक्दैन भनेर। तर म यहाँबाट पहल गर्छु, राम्रो केटा हो मेरो, सबभन्दा इमान्दारी ड्राइभर हो भन्यो उसले। आई सर यो नेपालबाट लेखेर म दिन लागेको त हाम्रो देशैको नाक गयो हजुर, के लेख भन्ने गरेपछि यहीबाट गरिदिन्छ न अब के गर्ने।
फँसेछन् चाहिँ कसरी फँसेछन् अमर?
त्यो ड्राइभरिङ त्यो तिनीहरूको के घटना गर्ने विचार रहेछ त्यो दुईजनाको। अब उसलाई थाहा छैन, गराएन, तँलाई दुबई लगेर तँलाई 20-25 हजार रुपियाँ तलब दिन्छ भनेर लग्यो। तिनीहरूले एउटा कुन एउटा मान्छेलाई मार्ने उद्देश्य रहेछ, त्यो उसलाई रोडमा गाडीमा राख्यो, अब भित्र गएर उसलाई मारेर आयो। ल हाम्रो कामहरू सिद्ध भयो, ल हिँड्नु भनेर होटलमा लग्यो। होटलमा लगेपछि तिमी भाग भन्यो। अब 7-8 दिन गएको, 7-8 10-12 दिन भइरहेको थियो, उसलाई थाहा छैन बाटो कुन बाटो जाने हो, कुन बाटो कहाँ जाने हो भनेर त्यसैसँग त्यो पनि गयो भित्र।
हुन्छ बुवा, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद, आइदिनु भयो।
हजुर नमस्कार।
अहिले दुबईमा कतिजना मान्छे मृत्युदण्डको उसमा छन्?
अब मृत्युदण्डको अहिले सजाय गरेको दुईजना छन्, एउटा सुनुवार, एउटा अमरबहादुर बम। अमरबहादुर बम चाहिँ एउटा रोजीरोटीमा फँसिएको छ, अन्तर्राष्ट्रिय क्रिमिनल ग्याङमा फँसिएर चाहिँ त्यो उसमा परेको छ, यो बिल्कुल निर्दोष छ। एउटा सुनुवार चाहिँ आफ्नै नेपालीलाई, आफ्नै रुममेटलाई सँगै मेसमा खाने, सँगै काम गर्ने सामान्य विवादमा चाहिँ एउटा चाहिँ उसले मारेको छ,
यहाँको स्थानीय कोर्टले चाहिँ मृत्युदण्डको घोषणा गरेको छ।
मृत्युदण्ड गरेको छ। सार्जा हाइकोर्टले चाहिँ मृत्युदण्डको सजाय सुनाएको छ सुनुवारलाई। अब बस्नेत परिवारलाई चाहिँ 2 लाख दिराम चाहिँ कोर्टले डिसाइड पनि गरेको छ, ब्लड मनी दिएर बस्नेत परिवार र सुनुवार परिवार मिलेर हामी मिल्यौँ भनेर आएको खण्डमा ऊ छुट्छ।
हामीले सुरुमै भन्यौँ कि देशमा आर्थिक क्रियाकलापहरू बढ्न नसकेपछि कामको खोजीमा विदेशिनु नेपालीहरूको बाध्यता हो र तत्कालै सम्पूर्ण युवाहरूलाई देशमै रोजगारीको अवसर सिर्जना गर्न सक्ने सम्भावना पनि देखिँदैन। विदेश जाने क्रम कतिन्जेल चल्ने हो त्यसको कुनै ठेगान छैन। त्यसैले वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउनु अहिलेको आवश्यकता हो। विभिन्न देशमा जेलमा रहेका तथा मृत्युदण्डको सजाय सुनाएका आफ्ना नागरिकको जीवन बचाउन सरकार के गर्दैछ? यसका साथै समग्र वैदेशिक रोजगारको विषयमा अब हामी वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईसँग छलफल गर्दैछौँ। आउनुहोस्, साथ दिनुहोला। भट्टराईजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
मलाई भनिदिनुहोस् न, अमरबहादुर बम जस्तै विभिन्न मुलुकमा, जस्तो तपाईँको कुवेतमा डोल्मा शेर्पा, कतारमा चन्द्रशेखर यादव, साउदी अरबमा अरू त्यस्तै हुन सक्छन्, अथवा मलेसियामा हरिबहादुर घले, यिनीहरू त्यो मृत्युदण्डको सजायबाट मुक्ति पाउनका लागि पर्खेर देशतिर फर्केर बसिरहेछन् आश गरेर। यस्ता कति वैदेशिक रोजगारमा गएका नेपालीहरू विदेशका जेलहरूमा छन्, त्यसको कुनै तथ्याङ्क छ तपाईँहरूसँग?
वैदेशिक रोजगारीमा करिब करिब अहिले 25 लाखभन्दा बढ्ता नेपालीहरू कार्यरत हुनुहुन्छ। धेरै नेपालीहरू जान अन्जानमा अनेक समस्याहरूमा पनि फस्नु भएको छ। हाम्रो गन्तव्य देशमा भएको दूतावासहरूले यसलाई चाहिँ हेर्ने पनि गरेको छ। अहिले यहाँले भन्नुभयो जस्तो डोल्माको केस जुन सर्वाधिक चर्चित विषय रह्यो, अहिले उहाँ बाँकी जेल जीवन बिताउँदै हुनुहुन्छ। मृत्युदण्डबाट उहाँले उन्मुक्ति पाइसक्नु भएको छ। चन्द्रशेखरको केस यहाँले बुझिहाल्नुभयो। धेरै ठुलो नेपाल सरकारको प्रयासपछि चन्द्रशेखरलाई पनि मृत्युदण्डबाट बचाउन सकेको हो। भर्खरै हामीले दुर्गाबहादुर सुनारको निमित्त पनि उच्च स्तरको पहल गरेका छौँ। उहाँको निमित्त ब्लड मनीहरू जम्मा गरिसकिएको अवस्था छ। उहाँको पनि अब हामी चाँडोभन्दा चाँडो एउटा सकारात्मक नतिजाको हामी अपेक्षा गरेर बसेका छौँ। यस्तै गरी अमरबहादुरजी र हरिबहादुर घलेको पनि नेपाल सरकारको तर्फबाट उच्च तहमा प्रयास भएको छ। हामी त्यसको निमित्त मुख्य एजेन्सी त हामी होइनौँ, र पनि वैदेशिक रोजगारमा गएका जोसुकै नेपाली कामदारहरूको विषयवस्तुमा हामीहरूको पनि सम्बन्ध र गाँसिएको हुनाले हामी त्यसमा पनि क्रियाशील छौँ। हामी दूतावासहरूलाई र परराष्ट्र मन्त्रालयलाई आवश्यक सहयोग र समन्वयमा हामी रहेर काम गरिरहेका छौँ।
अमरबहादुरको केसमा चाहिँ प्रधानमन्त्रीज्यू आफैले पनि वचन दिनुभएको रहेछ उसको परिवारलाई भेटेर।
हजुर हजुर।
एक्ज्याक्टली पहल कसरी के भएको छ, यिनीहरूलाई त्यसरी दोष अपराध गरेर अथवा अपराध नगरिकन निर्दोष कोही फँसेको छ भने र अझ त्यसलाई मृत्युदण्डको घोषणा भएको छ भने पहलहरू चाहिँ कस्तो हुन्छ, कसरी हो त्यसको अप्रोच कसरी गर्नुहुन्छ तपाईँहरूले?
सिम्पली यसको निमित्त चाहिँ अब वैदेशिक मामला भएको हुनाले परराष्ट्र मन्त्रालयको एउटा कन्सुलर डिभिजन नै छ। यस्ता विभिन्न विषयहरूमा विदेशका दूतावासहरूका डेथ केसहरू, अब त्यसपछि आएर यस्ता यस्ता किसिमका उच्च तहका सजायहरू दिएको विषयवस्तुलाई कूटनीतिक माध्यमबाट यसको व्यवस्थापन गर्ने भन्ने बारेमा यस्ता किसिमका कुराहरू छन्। यो त ज्यादै ठुला कुराहरू भयो। थुप्रै नेपालीहरू समस्यामा पर्छन्, जेलमा जानुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामी दूतावासहरू मार्फत चाहिँ उहाँहरूलाई लिगल सपोर्ट गर्ने कामहरू गर्छौँ। त्यसको निमित्त आवश्यक पर्ने फन्ड, त्यहाँ चाहिँ लिगल एडभाइजरहरू अथवा त्यहाँ एडभोकेसीको निमित्त चाहिँ आवश्यक सहयोग पुर्याउने काम चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डले सहयोग गर्ने गरेको छ र थुप्रै दूतावासबाट त्यस्ता वकिलहरू हायर गरेर कम्पेन्सेसन लिने, नेपालीहरूलाई अनावश्यक दुःख पाएको अवस्थामा उहाँहरूको डिफेन्स गर्ने र चाँडै निकालेर नेपाल फर्काइदिने जस्ता कामहरूमा चाहिँ हामीहरू संलग्न हुने गर्छौँ। यो चाहिँ अहिले खास गरेर गम्भीर किसिम प्रकृतिका भन्दा पनि सामान्य प्रकृतिका जुन चाहिँ लेबर इस्युसँग बढी सम्बन्धित छ। लेबर इस्युमा बढ्ता काम गरायो तर ज्याला दिएन, धेरै पैसा दिन्छु भनेर लगेको थियो थोरै दियो, अथवा लेबर कन्फ्लिक्टको कारणले गर्दाखेरि अलि एग्रेसिभली प्रस्तुत भए नेपाली कामदार, त्यस्तो अवस्थामा लगेर जेल हालियो। यस्ता किसिमका लेबर डिस्प्युटका जुन कुराहरू छन्, श्रम सम्बन्धी विवादहरूबाट जो मान्छेहरू अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरूको निमित्त चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डले आवश्यक सहयोग गर्ने गरेको छ।
तर पर्टिकुलरली बमको कुरा, अमरजीको कुरा गर्ने हो भने चाहिँ उनलाई जब पुलिसले पक्राउ गर्यो उनीसँग अरू विकल्प थिएन, केही दिन मात्रै त्यहाँ पुगेका थिए। ड्राइभर स्वाभाविक रूपमा गराजमा अथवा पार्किङमा बस्ने भए। यी दुई केटा, दुई इन्डियनले गएर यो सेठी भन्ने मान्छेलाई मारेर आइसकेपछि यिनी अब त्यहाँ हेल्पलेस, म बरु इन्डिया फर्काइदियो भने चाहिँ तिनीहरूसँग इन्डिया फर्किँदाखेरि पक्राउ परे। त उनको अहिले भनाइ के छ भने मलाई भाषा सम्बन्धी ज्ञान थिएन र मलाई पुलिसले अत्यन्तै टर्चर दिएपछि मलाई बाध्य पारेर त्यसमा मुछियो र मैले कुनै लिगल सपोर्ट पाइनँ, एकदमै हेल्पलेस, कुनै पनि सहयोग नपाएको चाहिँ उनको अभिव्यक्ति। म आफैले उनलाई जेलमा भेटेँ। त्यसमा चाहिँ राज्यको उपस्थिति अथवा त्यस्तो सहयोग पाइएन। यद्यपि त्यहाँको नेपाली समाजका केही पदाधिकारीहरू अथवा नेपालीहरूले गएर भेटेर आग्रह गर्ने, रिक्वेस्ट गर्ने, आफ्नो सकेसम्मको गर्ने पहल गर्नेसम्म चाहिँ पाइयो, तर राज्यकै तर्फबाट गरेको भनेर पाइएन। गरेको छ त्यस्तो
यही विषयमा हामी एकचोटि परराष्ट्र मन्त्रालयमा छलफलमा बसेका थियौँ। तत्कालीन राजदूत हुनुहुन्थ्यो, त्यो मौकामा निमित्त सचिव पनि हुनुहुन्थ्यो उहाँ अर्जुन थापाजी। उहाँले आफैले त्यहाँको परराष्ट्र मन्त्रालयमा भेटघाट गर्ने क्रममा उसको बारेमा जानकारी प्राप्त भएपछि यसको उहाँको लागि सहयोगको प्रक्रिया अगाडि बढाइएको हो र म आफैले पहिलो जानकारी प्राप्त गरेको परराष्ट्र मन्त्रालयको मिटिङमा भनेर उहाँले नै भन्नुभएको छ। त्यसपछि मलाई लाग्छ राज्यको तर्फबाट उच्च तहमा धेरै प्रयासहरू पनि भएका छन्। क्षमादानको निमित्त मलाई लाग्छ सार्वजनिक पनि भइसकेका छ, उच्च तहबाट धेरै राम्रा पहलहरू पनि गरेका छन्। तर यहाँले भनेको जस्तै नेपाली कामदारहरू उहाँ भर्खर जानुभएको थियो, हामी पनि त्यही ग्राउन्डमा उहाँको डिफेन्स गरेका छौँ र उहाँलाई क्षमादानको लागि हामीले नेपाल सरकारको तर्फबाट भएका पहलहरू भएका छौँ। उहाँ नजानेर भाषाका जानकारीको अभावमा विदेशमा भर्खर गएको अवस्थामा जुन डराउने त्यहाँको वातावरणमा मान्छेहरू घुलमिल नभइसकेको अवस्था हुन्छ, त्यस्तो अवस्थाको कारणले उहाँले राम्रोसँग आफ्नो तर्कहरू राख्न सक्नु भएन, आफ्नो डिफेन्स गर्न सक्नु भएन। यस कारण यो विषयलाई अलिकति गम्भीर रूपमा हेर्नुपर्ने भयो भन्ने हिसाबले हामीले कुराकानी गरेका छौँ र त्यही हिसाबमा अहिले उहाँको त्यही ग्राउन्डमा नेपाल सरकारको तर्फबाट हाम्रो नेपाल युएईमा रहेको नेपाली दूतावासले उहाँको निमित्त आवश्यक सहयोगको लागि कामहरू गरिरहेको छ।
सम्भावना छ, उनलाई बचाउन सक्ने सम्भावना हुन सक्छ।
एउटा नेपालीको नाताले एउटा वैदेशिक रोजगारमा गएका नेपाली कामदार निर्दोष नेपालीको हिसाबमा उहाँलाई क्षमादान गराउनको निमित्त नेपाल सरकारको तर्फबाट जुन उच्च तहमा पहल पनि भइसकेको छ र दुईटा अत्यन्तै राम्रा मित्र राष्ट्रहरू हुन् र हामीले जुन ग्राउन्डमा उहाँलाई चाहिँ क्षमादानको निमित्त हामीले अपिल गरेका छौँ, जुन प्रोसेसहरू सिद्धिएर अब क्षमादानको लागि मात्रै हामीसँग विकल्प बाँकी छ, त्यसमा एउटा सकारात्मक नतिजा आउँछ र नेपाली उहाँको परिवार र सबै नेपालीहरूले एकचोटि सन्तोषको सास फेर्ने मौका पाइन्छ भन्ने म आशा गर्छु।
एउटा निर्दोष नेपाली।
विश्वास कति गर्नुहुन्छ, सम्भावना कति छ?
हामीले जुन किसिमको मेहनत नेपाल सरकारको तर्फबाट जुन उच्च स्तरीय पहल भएको छ त्यस्तो आधारमा चाहिँ हामी धेरै नै आशावादी छौँ। मैले भनिहालेँ, उहाँको परिवार र समग्र नेपालीहरूको अनुहारमा एउटा मुस्कान, एउटा सन्तोषको मुस्कान आउने अवस्था सृजना होस् भन्ने चाहनाले हामीले अहिले काम गरिरहेका छौँ।
प्रायोरिटीमा छ तपाईँहरूको।
निश्चित रूपमा।
तर तपाईँहरू चाहिँ यति धेरै इस्युजहरू छ, तपाईँको युएईमा मात्रै पनि हेर्ने हो भने अहिले चाहिँ तपाईँको दुबई लगायतको क्षेत्रमा युएईमा बढी जसो जो मान्छे इलिगल भएर बसे तिनलाई घर फिर्तीका लागि भनेर एमनेस्टी खुलेको स्थिति, त्यसले केही मान्छेहरूलाई फर्किनलाई एउटा सहजता होला, तर अरू केही धेरै मान्छे गैर कानुनी रूपमै भए पनि घरको गरिबी, ऋण यो सबै उठाउनका लागि बसेकै पाइयो। तमाम समस्याहरू छ होइन वैदेशिक रोजगारमा जानेहरूको, के छ अवस्था, कस्ता खालका समस्याहरू भोग्छन् यिनीहरूले बढी जसो?
यो यहाँले अहिले अनडकुमेन्टेड कामदारको कुराकानी गर्नुभयो। अनडकुमेन्टेड कामदार चाहिँ दुई किसिमका छन् हाम्रा। एउटा चाहिँ जाने क्रममै नेपाल सरकारको स्वीकृति नलिकन, निश्चित प्रक्रियाहरू अवलम्बन नगरिकन अनडकुमेन्टेड रूपमा जानुभएको छ। एउटा चाहिँ
ढङ्ग नपुर्याइकन, नियम नपुर्याइकन, उपयुक्त माध्यम नअपनाइकन जान्छन् धेरै नेपालीहरू।
नअपनाइकन अथवा एभोइड गरेर पनि कतिपय अवस्थामा सर्टकटको बाटो पनि अवलम्बन गरेको पाइएको छ। दोस्रो चाहिँ गइसकेपछि यहाँबाट जसरीसुकै गए पनि त्यहाँको प्रवेश चाहिँ उहाँहरूको वैधानिक छ, तर प्रवेश गरिसकेपछि त्यहाँको रुल नियमको पालना नगरेर अवैध भइदिने अथवा अनडकुमेन्टेड भइदिने। उदाहरणको लागि तोकेको ठाउँमा काम नगरेर अर्को ठाउँमा गइदिने, कुनै कसुर गरेर अब ओभर चाहिँ अन्त गएर बसिदिने, ओभर स्टे गरिदिने, धेरै तोकिएको भन्दा बढ्ता समयसम्म बसिदिने र अथवा अरू कुनै किसिमको खास गरेर श्रम त्यहाँको कानुनभन्दा बाहिरको श्रमसँग सम्बन्धित गतिविधि गरेर अनि त्यसपछि अनडकुमेन्टेड भइदिने, यस्ता किसिमका थुप्रै गतिविधिहरूमा नेपाली कामदारहरू कुनै न कुनै रूपमा संलग्न हुनुहुन्छ। र कतिपय अवस्थामा त उहाँहरू फेरि कसरी फर्कने भन्ने कुराको मेसो नपाएर पनि लामो समयसम्म बसेको अवस्था पाइएको छ। अहिले यो केही समय अगाडि गएको साल मलेसियाले यसरी एमनेस्टीको प्रोग्राम राखेको थियो, त्यसबाट करिब करिब 30,000 भन्दा बढ्ता नेपालीहरूले त्यो अवसर हासिल गरिसक्नु भएको छ। केही समय अगाडि चाहिँ कतारमा पनि यो कुराहरू आएको थियो। हामी त्यो प्रयास गरिरहेका छौँ जहाँ हाम्रा अनडकुमेन्टेड कामदारहरू बढ्ता छन् त्यहाँ एकपटक त्यो सरकारले एमनेस्टी दियो भने सहज तरिकाले फर्कन पाउँछन् भनेर यहाँलाई जानकारी नै जस्तो लाग्छ।
तिनलाई फर्किनलाई अलिक सहजता बनाऊ।
केही खाडीका मुलुकहरूमा फर्कनको लागि पनि एक्जिट भिसाको आवश्यकता पर्छ।
बिल्कुल,
त्यसले गर्दाखेरि केही समस्याहरू छन् जसलाई चाहिँ नेपाल सरकारको तर्फबाट उच्च प्राथमिकता।
त्यो इलिगल भएर बसेको मान्छेको त दुर्घटना भएर मृत्यु भयो भने पनि त्यो लासै ल्याउन पनि वर्षौँ दिन पुग्नुपर्छ, पर्छ।
हामीले धेरै समस्याको सामनाहरू गरेका छौँ। खास गरेर साउदी अरेबिया जस्ता मुलुकहरूमा एउटा लास लिएर आउन हामीलाई पहिलोपटकको हाम्रो प्रयास चाहिँ करिब करिब 1.5 वर्ष लागेको थियो, तर अहिले चाहिँ समय घटेर हामी औसत तथा 2 महिनाभन्दा कम अवधिमा लिएर आइरहेका छौँ। अहिले हाम्रो दूतावासले धेरै राम्रोसँग फङ्सन गरेको छ र लास लिएर आउने क्रम चाहिँ निकै तीव्र गतिमा छ। अहिले हाम्रो त्यहाँ बाँकी लास पनि पहिला सयौँको सङ्ख्यामा हुन्थ्यो, अहिले 20-25वटा लासहरू जुन प्रक्रियामा छ, त्यस्तो अवस्था छ। स्थितिमा धेरै परिवर्तन आएको छ, तर त्यसले अझै पनि हामीले अपेक्षा गरे अनुसारको द्रुत हामी भइसकेका छैनौँ।
एक्ज्याक्टली। नेपाल सरकारले चाहिँ कतार, युएई, बहराइन लगायतका मुलुकहरूसँग चाहिँ श्रम सम्झौता गरेको छ।
हजुर,
त्यो श्रम सम्झौताको अर्थ के भने त्यहाँ श्रमिकहरूलाई असजिलो अप्ठ्यारो भयो भने तिनका सहजताका लागि अथवा उनीहरूका अधिकारका लागि गरिएका होलान् श्रम सम्झौताहरू। त तिनको उपयुक्त फलोअपहरू भएको छ, ती नियमहरू अथवा त्यो सम्झौतालाई कार्यान्वयन गराउनका लागि नेपाल सरकारले पर्याप्त पहल गरेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने श्रम सम्झौता भनेको एउटा ब्रोडर फ्रेमवर्क हो जसभित्र बसेर अरू थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। यसले गन्तव्य देशमा र स्रोत मुलुकबाट गन्तव्य मुलुकमा जाने कामदारको प्रक्रियाहरूको निर्माण गर्छ, उहाँहरूको आधारभूत राइटहरूलाई चाहिँ स्थापित गर्ने कामहरू गर्छ। अहिले हामीसँग भएका श्रम सम्झौताहरूमध्ये युएईसँग हाम्रो श्रम सम्झौता छ जसले राम्रोसँग काम गरेको हामीले पाएका छौँ। कतारसँग श्रम सम्झौता छ, गएको सालबाट मात्रै यो एक्टिभेट भएको छ। त्यसै गरी बहराइनसँग पनि हामीले राम्रोसँग कामहरू गरिरहेका छौँ र त्यसै गरी दक्षिण कोरियासँग सबभन्दा इफेक्टिभ श्रम सम्झौताको रूपमा हामी दक्षिण कोरियालाई मान्ने गरेका छौँ उहाँसँग। र अहिले जापानमा पनि हामी औद्योगिक अभ्यासार्थी कामदार पठाउनको लागि एउटा सम्झौता छ हाम्रो। यी चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। यो श्रम सम्झौताको चाहिँ खास गरेर चाहिँ त्यहाँ भएका दूतावासहरूले नेपाली कामदारहरूको हक हित स्थापना गर्नको निम्ति एउटा आधारभूत डकुमेन्ट हो यो, जसमै टेकेर हामीले लेबर कोर्टसम्म जानुपर्ने, नेपाली कामदारको हित रक्षाको निमित्त, कम्पेन्सेसनको निमित्त अथवा नेपालीहरूलाई कुनै अप्ठ्यारो परेको मौकामा तिनै प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसैको आधारमा अहिले हाम्रा राजदूतावासहरूले राम्रोसँग काम पनि गर्नुभएको छ।
तर आम सञ्चार माध्यमहरूमा यति धेरै सङ्ख्यामा न्युजहरू आउँछ कि विदेशी मुलुकमा जो एउटा ठुलो सपना बोकेर जान्छ त्यो घरको सुखको लागि भनेर, त्यो फँसेको, त्यसले त्यहाँ रोजगारी पाउनु त के, उसले लगानी गरेको पैसा उठाउन नसकेको, धेरै त मृत्युको मुखमा पुगेको यति धेरै समस्याहरू देखिन्छ नि, आउँछ नि। श्रम विभाग चाहिँ अथवा तपाईँहरूको वैदेशिक रोजगार विभाग चाहिँ अलिक कानमा तेल हालेर बसेको जस्तो महसुस हुन्छ धेरै मान्छेलाई, खासै गरेको जस्तो लाग्दैन। रिजल्ट चाहिँ अलिक नभएको हो। तपाईँको नीतिगत रूपमा तपाईँले यो भन्नुभयो हामीले यो गरेका छौँ भनेर, तर त्यसको इम्प्याक्ट चाहिँ वास्तवमा कति परेको छ, महसुस गर्छन् कसैले?
यो बडा महत्त्वपूर्ण कुरा छ। घरमा पनि 10 जना 12 जना मान्छे परिवारमा छौँ र एउटा कमजोर छ भने कमजोरमै हामीहरूको ध्यान जान्छ। वैदेशिक रोजगारमा गएका थुप्रा सफलताहरू छन्, धेरै नेपालीहरूले राम्रो काम गर्नुभएको छ, धेरै सफलताहरू प्राप्त गरेर नेपालमा आएर पनि रिइन्टिग्रेसन अन्तर्गत यहाँ उद्यम व्यवसायहरू पनि गर्नुभएको छ, त्यसरी चलेको छ।
बिल्कुल बिल्कुल, आज मुलुक त्यसैले चलेको छ भन्छौँ हामी रेमिटेन्स।
तर थोरै समस्याहरू पनि छन्। त्यो सङ्ख्या थोरैको, देशको हिसाबले थोरैको सङ्ख्या भए पनि एउटा व्यक्तिको निम्ति आइपरेको समस्या उसको निम्ति 100% समस्या हो, किनभने उसैले त्यो समस्या भोग्नु परेको छ।
तिनलाई व्यवस्थित गर्नलाई सम्भवतः तपाईँहरूले यहाँनिर उनीहरू बाहिर विदेशिने बेलामै उसलाई पर्याप्त ज्ञान दिनुभयो, शिक्षा दिनुभयो, सामान्य केही दिनको तालिमले उसँग सिप आउँछ भने सिप दिनुभयो भने त यस्ता कठिनाइहरू आउँदैनन् नि, होइन? अरू कुनै मुलुकबाट जाने अलिकति स्किल्ड अथवा अलिकति अवेर मजदुरले त राम्रै आम्दानी गरेको वैदेशिक रोजगारलाई चाहिँ आफ्नो त्यो आम्दानीको एउटा स्रोत बनाएको त प्रशस्त पाइन्छ नि। हामीले नसकेको हो बुझाउन पढाउन, कि दलालहरूको बढी बिगबिगी हो,
यस्तो यसलाई दुई तरिकाले हेर्नु जस्तो लाग्छ मलाई। एउटा हामी जस्तै अरू मुलुकका कामदारहरूको पोजिसन के छ, हाम्रो पोजिसन के छ, किनभने तुलनात्मक गन्तव्य कुरो छ।
होइन? अब बङ्गलादेश नहेरौँ, पाकिस्तान नहेरौँ, तर अरू अरू मुलुकहरू कता राम्रै काम पाएको छन्।
हजुर हजुर। दोस्रो एउटा पक्ष चाहिँ हामी जस्तै अरू मुलुकहरूको अवस्था कस्तो छ, एउटा बहुत महत्त्वपूर्ण कुरा हो। दोस्रो चाहिँ हामी वैदेशिक रोजगारमा कति समर्पित भएर कति लागेका छौँ अथवा हामी हाम्रो सपना नै वैदेशिक रोजगारी हुन थालेको छ कि युवाहरूको भन्ने पाटो पनि त्यो सँगै छ। भर्खरै म एउटा मिटिङ सिद्धाएर आउँदैछु यहाँकोमा आउँदाखेरि यो वर्ष हामीले 500 जनाको एउटा तालिम आयोजना गर्न खोजेका थियौँ, जसले त्यहाँ गएर एउटा स्किल ट्रेनिङ, स्किलको कामहरू पाओस् भनेर। तर हामीले के अनुभव गऱ्यौँ भने हामीले पहिला दुई जिल्लाको लागि त्यो तालिमको आयोजना गर्ने प्रस्ताव गरेका थियौँ। दुई जिल्लामा त मान्छे पुग्नु भएन, पछि देशभरिको लागि आयोजना गरेको पनि हाम्रो प्रोग्राम सिद्धिने मौकामा तालिममा मान्छे पुग्नु भएन। अनि हामीले धेरै छलफल गरेपछि के हो भने हामीले यो तालिम मात्रै होइन, हामीलाई एकदम तुरुन्तै आज विदेश जान्छु भन्ने मनमा लागेको छ, भोलि उड्नुपर्ने हाम्रो मानसिकताले काम गरेको छ। यहाँ 2 दिनको तालिम हामी ओरिएन्टेसन दिनको लागि राख्छौँ। मलाई के लाग्छ भने म धेरै ठाउँमा निरीक्षणको लागि पनि जान्छु, मान्छेको शरीर यहाँ छ तर मन चाहिँ कतार र कुवेतमा पुगिसकेको छ।
मन उता गइसक्यो।
यस्तो किसिमको मानसिकतामा वैदेशिक रोजगारको व्यवस्था पनि ज्यादै जटिल विषय छ। यसकारण अब अहिले हामीले के भन्न थालेछौँ भने समुदाय तहमा लोकलाइज गरौँ वैदेशिक रोजगारको इस्युमा। यदि कोही जान चाहन्छ भने पहिला पुरा इन्फर्मेसन लियोस्, त्यसपछि तयारीको चरणमा जाओस्। यदि कुन मसँग योग्यता छ र मलाई के योग्यता थप चाहिन्छ भन्ने कुरा लिएर जान सक्यो भने वैदेशिक रोजगार व्यवस्थित र सुरक्षित हुन सक्छ। यो चाहिँ वैदेशिक रोजगार धेरै हदसम्म हाम्रा कामदारको सिपसँग जोडिएको छ।
तर यस्तो नि, तपाईँले कुनै मान्छे जाने मानसिकता बनाइसकेको मान्छेलाई भेट्नुभयो, तर सोच्दै गरेको मान्छेलाई समयमै हामीले अलिकति अवेर गराउन सक्यौँ भने त
हजुर, अहिले त्यही काममा अहिले हामी लागिराखेका छौँ। अहिले हामी 75 जिल्ला विकास समितिहरूसँग मिलेर अवेरनेस प्रोग्रामहरू कम्युनिटी लेभलमा, त्योभन्दा माथि पनि हुँदो रहेछ।
एउटा कुनै मान्छे, एउटा कुनै गाउँको ग्रामीण मान्छेले वैदेशिक रोजगार जान खोज्यो भने उसले गर्न सक्ने अथवा उसले अपनाउने सावधानीहरू के के हुन्, मेरा श्रोता दर्शकहरूलाई भनिदिनुहोस् न। एउटा कुनै गाउँको ग्रामीण मान्छेले वैदेशिक रोजगार जान खोज्यो भने उसले गर्न सक्ने अथवा उसले अपनाउने सावधानीहरू के के हुन्, मेरा श्रोता दर्शकहरूलाई भनिदिनुहोस् न।
मुख्य गरेर वैदेशिक रोजगारमा जान भनेर दिमागमा आउनुभन्दा अगाडि विकल्प के भन्ने बारेमा एकचोटि फेरि पुनर्विचार गर्न आवश्यक छ। कति पैसा लगानी, के सिप छ र के प्राप्त गरिन्छ भन्ने कुराको तुलनात्मक अध्ययन हुन सक्छ। यदि त्योभन्दा बढ्ता नेपालमै हामीले अवसर प्राप्त गर्न सक्छौँ अथवा थोरै मेहनत गरेर केही काम गर्न सक्छौँ भने घर परिवार आफ्नो देशमा बसेर सेवा गर्नु सबभन्दा राम्रो हो।
त्यो त अवस्था रहेन।
दोस्रो कुरो, यदि उहाँले वैदेशिक रोजगारमा जान्छु नै भन्ने कुराको निचोड भयो भने पहिला त पारिवारिक सरसल्लाह गर्न आवश्यक छ। पारिवारिक सरसल्लाह बेगर गएका मान्छेहरूको थुप्रै समस्याहरू देखिएको छ, सोसियो सामाजिक समस्याहरू पनि देखिएको छ। दोस्रो कुरो, यदि उहाँ जान चाहनुहुन्छ भने त्यसपछि उहाँसँग के सिप छ अथवा केमा उहाँ जान चाहनुहुन्छ, त्यो सिप उहाँसँग भएको योग्यता र जान चाहेको पदको बिचमा योग्यता
धेरैको कुरा गर्ने हो भने त केही सिपै हुँदैन। खेतीपाती गर्ने गाउँलेहरू जान्छन्, तिनको हकमा के हुन्छ?
होइन। सिप सिकाउन सक्ने अहिले धेरै ठाउँहरू छन्। अहिले 3 हप्ता 2 हप्ता अवश्य लाग्छ।
यहाँको सिपले के काम लाग्ला र? यहाँ त काठमा रन्दा लगाउनेले त्यहाँ नहोला, यहाँको त्यो प्लम्बिङको टेक्निक त्यहाँ नहोला।
होइन, यस्तो छ, यसलाई होलिस्टिक रूपमा भन्दा पनि यसरी हेरौँ। खास गरेर गल्फका मुलुकहरूमा नेपालीले गर्ने काम के हो, जहाँ हाम्रो गन्तव्य मुलुक बनाएका छौँ, जस्तो कार्पेन्टरको काम छ, मेसनको काम छ, लेबर पनि सुपरभाइजरको काम छ, लेबर पनि अलिकति राम्रो कामहरू छ।
लेबर
त्यही काम तपाईँ गर्न जानुभएको छ र 10 दिनको तालिम लिएर जानुभएको छ भने तपाईँको जोखिम पनि कम हुन्छ, तपाईँको तलब पनि बढ्ता हुन्छ।
बिल्कुल, धेरै हाउसमेटहरूले सामान्य आइरन गर्नु नजानेको घटना पनि धेरै छ।
तर हजुर नजर अहिले हामीले 21 दिनको तालिम अनिवार्य गरेका छौँ हस्बेन्डहरूले। आज हिजोको भन्दा आज सङ्ख्यात्मक हिसाबमा त कति हाउसमेट छन् भने बाहिर आएको छैन। समस्याको बारेमा अहिले मैले एकैचोटि आकलन गर्न सक्दिनँ, तर देखिएको समस्यामा केही कमी आएको छ। तालिमको कारणले गर्दा पनि अलिकति कम हुँदो रहेछ। 21 दिनको तालिम अनिवार्य गरियो, जसमा भ्याकुम कसरी चलाउने, आइरन कसरी चलाउने, फ्रिज कसरी ह्यान्डल गर्ने, ओभन कसरी चलाउने सम्मको कुराहरू जान्दाखेरि पनि उहाँहरूको जोखिम चाहिँ घटेको हुँदो रहेछ। कारण तालिम चाहिँ, तालिम भनेर हामी के भन्छौँ भने 6 महिना, 8 महिना, 10 महिनाको होइन, 2 हप्ताको पनि तालिम हो जसले केही सिप सिकाउँछ।
पक्का हो,
त्यसकारण तालिम लिनको लागि चाहिँ हामीले उच्च प्राथमिकता दिन आवश्यक भयो।
बिल्कुल।
तेस्रो कुरा चाहिँ अलिकति मिनिमम इन्फर्मेसन लिनु पर्यो गन्तव्य मुलुकको। अब यहीँ जस्तो किसिमले हर्र गएको तेस्रो हप्तादेखि नै उहाँ चाहिँ घर परिवारलाई फोन गरेर म त अप्ठ्यारोमा परेँ, मैले त गर्न नसक्ने काम गरेको छु भनेर उहाँहरू भन्नुहुन्छ। होइन, त्यहाँको परिस्थिति नबुझेर म यहाँ हेर्छु कन्ट्र्याक्ट त्यही छ, तलब त्यही छ, तर किन यस्तो आत्तिएको छ त भन्दा त्यहाँको बारेमा राम्रोसँग नबुझेको कारणले उहाँहरू हाम फाल्नुभयो। गएर हेर्दाखेरि त्यो ज्यादै अप्ठ्यारो छ।
त्यो त लाने एजेन्सिजहरूले पनि पर्याप्त शिक्षा दिनुपर्ने हो नि।
हो, र आफ्नो पनि कर्तव्य हो।
त्यो तपाईँले कति धेरै अनुगमन गर्नुहुन्छ वैदेशिक रोजगार पठाउने संस्थाहरूलाई?
हामी नियमित रूपमा अनुगमन गर्छौँ। म त एउटा सानो उदाहरण दिन चाहन्छु। अहिले पछिल्लो समयमा धेरै नेपाली कामदारहरूले म के काममा जान्छु भन्ने पनि थाहा पाउनु भएन भन्ने कुरा आएपछि हामीले उहाँहरूको पासपोर्टमा नै राख्ने एउटा लेबर स्टिकर हुन्छ जसमा उहाँको प्रोफेसन लेखिदिएका छौँ र अहिले कतिपय मान्छेले त्यो सबै पल्टाएर म केमा जाँदैछु भनेर नहेरेको पाएँ मैले।
ए ए
त्यसले गर्दाखेरि हामी पटक्कै अर्काको भरमा, एउटा दलालको भरमा, एउटा एजेन्टको भरमा अथवा मेन पावरको भरमा उम्लो समातेर जहाँसम्म पुर्याउँछ त्यसै त्यसरी हिँड्ने हाम्रो बानी पनि एउटा बडा कमजोर प्रवृत्ति छ। त्यसकारण आफ्नो बारेमा एकचोटि आफ्नो बारेमा आफूले जानकारी नलिए पहिलो त जानकारी लिनुपर्ने कर्तव्य त आफ्नै हो नि। त्यसकारण
म कहाँ जाँदैछु, किन जाँदैछु, के काम गर्छु, यी सबै जानकारी उसले लिनुपर्छ। त्यो लिन कहाँ जाने, उसले कहाँबाट लिन्छ?
जानकारी म कति तलब पाउँछु,
जिल्लामा त्यस्तो कुनै निकायहरू छ तपाईँको?
जिल्लामा पनि त्यस्तो निकाय हुनसक्छ। दोस्रो कुरो चाहिँ अहिले हामीले उहाँहरूलाई नेपालीमा अनिवार्य रूपमा करार दिने व्यवस्था गरेका छौँ। उहाँहरूले अङ्ग्रेजी भाषाको करार, दुईटा कम्पनीको करार बुझ्न गाह्रो पनि हुनसक्छ। नेपाली भाषामा दिएको करार जसमा 8-9 वटा बुँदा राखेको छ, त्यति नै पढ्नुभयो भने उहाँले धेरै कुरा बुझ्नुहुन्छ।
ए
कुनै कारणले त्यो पढ्न भ्याउनु भएन भने उहाँको पासपोर्ट नभइकन त उहाँ त इमिग्रेसनमा जान पाउनुहुन्न,
त्यसो भए उनी कुनै मेन पावर एजेन्सी कहाँ पुगे भने सरकारको करार के हो, सरकारका के के शर्तहरू छन् भनेर त्यो मागेर पढ्नु पर्यो।
मागेर पढ्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन विज्ञापन हेरेर आउनु भएको छ त्यो विज्ञापनमा पनि त्यो कुरा राखिएको छ।
ए
विज्ञापनमा पनि अहिले हामीले एउटा मिनिमम स्ट्यान्डर्ड तोकिदिएको छौँ। विज्ञापनमा कुन मुलुकमा कुन कम्पनीमा कति तलब पाएर कति पैसा तिर्नुपर्ने भन्ने कुरा विज्ञापन पनि आउँछ। यति कुरा चाहिँ हामीले हेरिदिन आवश्यक भयो भन्ने मलाई लाग्छ।
ठिक छ। अर्को चाहिँ यो इराकमा चाहिँ, मध्यपूर्वको इराकमा जब केही नेपालीहरू मारिए, त्यहाँका विद्रोहीहरूले जब गोली हानेर मारे, त्यस पछाडि सरकारले रोक लगायो केही वर्ष, अनि फेरि अहिले सरकारले फुकुवा गर्यो होइन?
हजुर,
त्यहाँको स्टेटस के छ?
इराकको अवस्था चाहिँ पहिला चाहिँ नेपालले इराकमा नेपाली कामदार पठाउन प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धको सूचीमा इराक भन्ने नाम थियो, पासपोर्टमा इराक जान प्रतिबन्ध छ भनेर लेखेका थियौँ।
हो,
आजको स्टाटस चाहिँ त्यो पासपोर्टमा राखेको इराक जान प्रतिबन्ध छ भने हटाइएको हो। नेपाल सरकारको तर्फबाट वैदिक सूचना विभागले कोही कसैलाई पनि इराक जानको लागि श्रम अनुमति पत्र चाहिँ जारी गरेको छैन।
गरेको छैन। किन? फुकुवा गर्नु र नगर्नु त्यसको के तारतम्य?
अहिले होइन, त्यसमा दुईटा महत्त्वपूर्ण कारण छन्। कुनै देश प्रतिबन्ध हुनु भने फरक कुरा हो र कुनै देशमा जान अनुमति दिनु भने फरक कुरा हो। फुकुवा भएपछि अनुमतिको प्रोसेस सुरु हुन्छ। अहिले नेपाल सरकारको तर्फबाट गएको सालबाट चाहिँ यसको त्यहाँको स्थितिहरूको अनुगमन गर्ने कामहरू भएको छ। पाकिस्तान स्थित नेपाली दूतावासले त्यसको अनुगमन गरेको छ। अहिले परराष्ट्रमा एउटा उच्च तहको समिति बनेको छ। त्यसले खास गरेर लिबिया र इराकको अहिलेको अवस्था कस्तो छ, नेपाली कामदारहरूलाई पठाउन उपयुक्त छ छैन, यदि उपयुक्त छ भने कस्ता कस्ता ठाउँमा कसरी पठाउन उपयुक्त छ भन्ने बारेमा अध्ययन हुँदैछ। त्यसको नतिजा आएपछि मात्रै नेपाल सरकारको तर्फबाट यसमा आवश्यक प्रक्रियाहरू अवलम्बन हुन्छ।
ए अनि अब अरू मुलुकहरू पनि छन् नि, तुलनात्मक रूपमा चाहिँ अझै सुरक्षित, अझै व्यवस्थित मानिएका मुलुकहरू पनि छन् नि, जस्तो तपाईँको इजरायल होला अथवा हङकङ होला। यस्ता यस्ता ठाउँहरूलाई चाहिँ त्यो रोजगारीको गन्तव्य बनाउन अलिक प्रचार प्रसार नपुगेको हो अथवा त्यतातिर आकर्षण किन भएन कि त्यसका लागि योग्य स्किल्ड मान्छे हामी कहाँ नभएको?
अब तपाईँले दुईवटा बहुत महत्त्वपूर्ण कुरा गर्नु, जस्तो जुन चाहिँ हामी सबैलाई खट्केको वैदेशिक रोजगारको क्षेत्रमा जो जति काम गर्छौँ हामी, राज्यको होस् अथवा व्यवसायी साथीहरू हुन् जसको पनि खट्केको विषय हो। इजरायलमा तिनवटा महत्त्वपूर्ण कारण छन्। इजरायल सधैँ समस्याग्रस्त भइराखेको छ। दुई पटक इजरायलको आकाश बन्द भयो। आज इजरायलको आकाश त बन्द भएको छैन, नेपालीको लागि खुलाइ छ, तर भिसाहरू प्राप्त भएको छैन। कूटनैतिक तहबाट कुराकानी भएको छ। तिनवटा महत्त्वपूर्ण कारण जसमा हामी सबैले बुझ्नुपर्ने आवश्यकता पनि जस्तो लाग्छ मलाई। एउटा अत्यधिक लागत लियो भन्दाखेरि चाहिँ हामीसँग 70-75 हजारको डकुमेन्ट पेस हुन्छ।
महँगो।
कामदारलाई पनि हामीले बोलाएर भेरिफाई गर्दाखेरि 70-75 हजारै भन्नुहुन्छ, तर लेनदेन त्योभन्दा ज्यादै ठुलो हुन्छ। त्यसले के असर गर्नु, एकातिर आर्थिक बर्डन भयो, दोस्रो कारण चाहिँ के भने गएका कामदारहरूलाई यति धेरै बर्डन भयो कि काममा धेरै कन्सन्ट्रेसन हुन गाह्रो भयो भन्ने इजरायली पक्षको भनाइ छ, नम्बर एक कुरा। दोस्रो कुरा चाहिँ तालिमको कुरा। तालिममा केयर गिभरको तालिम र भाषागत जानकारीको कुरा, यसको अभावमा पनि त्यहाँ राम्रोसँग सर्भिस दिन गाह्रो भयो। हालाकि समूह के अरे पारिवारिक तहमा सबैभन्दा मन पराइएको हुन् जस्तो लाग्छ मलाई इजरायली समाजमा। जब हामी संयुक्त परिवार प्रणालीमा बसेको हुनाले हजुरबाउको कुनै सेवा गर्नको निमित्त गएको केयर गिभरले अगाडि परेको नातिलाई पनि स्याहार गरेको हुन्छ नेपालले, जुन चाहिँ अन्तबाट सम्भव छैन। तेस्रो कुरा चाहिँ एसाइलम गर्ने र इजरायललाई प्रयोग गरेर तेस्रो मुलुकमा जाने, यी तिनवटा महत्त्वपूर्ण कारणहरू हुन् जसको लागि अहिले हामी सर्ट आउट गरेर यसलाई व्यवस्थापन गर्ने कामहरू गर्दैछौँ। उच्च तहको हाम्रो छलफलहरू भइरहेको छ। हामी आशा गरौँ केही समयपछि यसलाई चाहिँ नेपाल सरकारको तर्फबाट हुन सक्ने सबै उपायहरू अवलम्बन गरिन्छ। तर यसको निमित्त चाहिँ मलाई वैदेशिक रोजगार व्यवसायहरू र जाने कामदारको पनि उत्तिकै सहयोग आवश्यकता पर्छ। अँधारो कोठामा लेनदेन गर्ने, अप्ठ्यारो परेपछि गन्तव्य मुलुकमा गएर हो हल्ला गरिदिँदाखेरि नेपालीको पनि छवि बिग्रन्छ र वैदेशिक रोजगारको एउटा गन्तव्य मुलुक चाहिँ चुक्ने अवस्थामा आएको छ। यसकारण राज्यले तोकेको बमोजिमको काम कारवाही गर्दा त्यो समस्या आउँदैन थियो भन्ने मेरो आग्रह छ।
सरकारको नारा चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित व्यवस्थित बनाउने एउटा नारा छ, तर यसरी गएका धेरै जो मान्छे दुःख पाउँछन् अथवा फस्छन् अथवा उसले अपेक्षा गरे जस्तो काम पाउँदैनन्, पैसा पाउँदैनन्, त्यसको मूल्य पाउँदैनन्, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको के एउटा रेस्क्यु कुनै एउटा पोइन्ट, फोकल पोइन्ट त्यस्तो केही छ, रेस्क्यु मेकानिजम केही छ?
छ। हामी खास गरेर हाम्रो गन्तव्य मुख्य गन्तव्य मुलुकहरूमा हाम्रो दूतावास नै छ। ती दूतावासको महत्त्वपूर्ण काम चाहिँ श्रम कूटनीति नै हो। म स्पष्ट भन्न चाहन्छु, साउदी अरेबियामा होस् या कतारमा होस्, नेपालको सरकार मुख्य सरकार नै त्यहाँ भएका श्रमिक अथवा त्यहाँ रहेका नेपाली।
दुबईमा मैले चाहिँ युएयुका यहाँबाट खटाइएका राजदूतलाई भेट्न पहल गर्दाखेरि उहाँले मलाई भेट्ने अवसर दिनु भएन भनेपछि एउटा मजदुरले उहाँको ढोकासम्म चार्ने अथवा गुहार्ने स्थिति के छ, त्यो होला र?
हजुर हजुर। त्यसपछि अर्को चाहिँ हामीले श्रम सहचारी पनि राखेका छौँ। हाम्रो श्रम सहचारीहरू तपाईँले भन्नुभएको अहिले 5वटा 6वटा गन्तव्य मुलुकहरूमा छन्। श्रम सहचारीको अब मुख्य ड्युटी नै श्रम व्यवस्थापनसँग सम्बन्धित हो। केही दिन अगाडि मैले साउदी अरेबियामा भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ हामी दमाममा गएर जुन किसिमको कुराकानीहरू गऱ्यौँ त्यसमा चाहिँ
तपाईँ एउटा वचन दिन सक्नुहुन्छ, कुनै दुःख पाएको नेपाली कुनै विदेशी भूमिमा छ र उसलाई कुनै सहयोग चाहियो भने उसले राजदूतावासमा फोन गर्ने बित्तिकै त्यहाँका अधिकारीहरूले उसको कुरा समस्यालाई सुन्ने र उसलाई तत्काल उद्धार गर्नुपर्ने अवस्था छ भने त्यो सहयोग गर्ने परिस्थिति छ, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेका छन् त्यहाँ बस्नेहरूले कि कसैको आँखा पर्दैन भनेर आफ्नै हिसाबको हलिडे जस्तै भएको छ?
अहिले म एउटा कुरा होइन, हाम्रो जनसङ्ख्या जुन पपुलेसन हाम्रो विदेशमा छ र जुन आकारको हाम्रो चाहिँ दूतावास अथवा हाम्रो श्रमसँग सम्बन्धित जनसङ्ख्या छ त्यसको आधारमा सबैको अपेक्षाहरू हामीले पुरा गर्न सकेनौँ होला, त्यो कुरा म मान्दछु। तर हामीसँग डेडिकेटेड श्रम सहचारी हुनुहुन्छ र वैदेशिक रोजगारीको विषयलाई नै केन्द्रित भएका दूतावासहरू छन्। र अहिले मैले वैदेशिक रोजगार विभागमा अथवा मन्त्रालयमा बसेर हेर्दाखेरि हामीले भनेका सबै कुराहरूमा अत्यधिक रूपमा हामीले रेस्पोन्स पाएको छौँ। म कतिसम्म मसँग उदाहरण छ भने कुनै महिला कामदार घरबाट रेस्क्यु बाहिर निस्कनको निमित्त पर्खेर बसेको अवस्थामा दूतावासमा कोही नहुँदाखेरि एम्बेसडरसम्म बाटामा गएर कुरेर पर्खेर लिएर आएको हामीसँग उदाहरणहरू छ। त्यसकारण अहिले मलाई एकाध केसलाई हामी त्यसलाई जेनरलाइज गर्नु हुँदैन जस्तो लाग्छ मलाई। यो एउटा राम्रो अवसर हो र नेपाली दूतावासहरूले र नेपालका हाम्रा श्रम सहचारी र अरू कूटनैतिक स्टाफहरूले कामदारलाई केन्द्रित भएर काम गर्ने प्रयास गर्नुभएको छ। स्रोत साधन र जनशक्ति दुईटै हिसाबमा चाहिँ उहाँहरूका सीमाहरू छन्। त्यो सीमालाई चाहिँ मलाई लाग्छ हामीले बुझ्न आवश्यक छ र अहिले हामी बढीभन्दा बढी लोकल स्टाफहरू थपेर दूतावासलाई सुदृढ गरेर सर्भिस चाहिँ आम नागरिकसँग कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा चाहिँ हामी काम गरेका छौँ।
हामी अन्ततिर आइसक्यौँ। जाँदा जाँदै तपाईँलाई एउटा अन्तिम प्रश्न, तपाईँले यो वैदेशिक रोजगारीलाई अलिक अझै बढी व्यवस्थित, अझै बढी सुरक्षित बनाउनको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँको डिपार्टमेन्ट अथवा सरकारले के गर्दैछ?
अहिले तिन चारवटा कुरामा हामीले ध्यान दिने प्रयास गरेका छौँ। पहिलो कुरा त के हो भने वैदेशिक रोजगारको व्यवस्थापनलाई अलिकति अझै व्यवस्थित गर्नु आवश्यक भयो। यो व्यवस्थित गर्ने क्रममा के हो भने विदेशमा गएका नेपाली कामदारहरू कसरी गए, के गरे भन्ने भन्दा पनि अब तिनलाई कसरी सर्भिस दिन सकिन्छ, तिनको रेकर्डहरू कसरी अपडेट गर्न सकिन्छ भन्ने बारेमा हामीले काम गरेका छौँ। म के भन्न चाहन्छु भने हिजोको दिनमा अनडकुमेन्ट अथवा राज्यको वैधानिक तरिकाको पालना नगरिकन कोही गएका मान्छे छन् र अब ती डकुमेन्टहरू ल्याउन सक्छन् भने उहाँहरूलाई फेरि वैधानिकरण गर्ने हामीले प्रयास गरेका छौँ। यो असोजबाट प्रारम्भ भएको अहिले 14,000 भन्दा बढ्ता यस्ता मान्छेहरूले सेवा लिइसक्नु भएको छ। एउटा बहुत महत्त्वपूर्ण कुरा त्यो जस्तो लाग्छ मलाई। दोस्रो कुरा चाहिँ अहिले हामी अनलाइन कनेक्सन गरिराखेका छौँ दूतावासहरूमा। दूतावाससँग सबै सूचनाहरू विभागको उपलब्ध छ। कोही कसैलाई पनि अप्ठ्यारो भयो भने दूतावासमा सम्पर्क राख्नु भने दूतावासले वैदेशिक रोजगार विभागसँग भएको इन्फर्मेसन उसँग अब एक्सेस भइसकेको छ। उहाँले सर्भिस दिने प्रयास गर्नुहुन्छ र आफ्नो दूतावासलाई सुदृढ गर्नको निम्ति हामी कृत सङ्कल्पित छौँ। तेस्रो चाहिँ बढीभन्दा बढी मान्छेहरूलाई तालिम लिएर अलिकति बुझेर जानेर तयारी भएर जानको लागि हामीले प्रयास गरेका छौँ। यसको निम्ति हामी लोकलाइजेसनको प्रोसेसमा छौँ। यो अर्को महत्त्वपूर्ण कुरा। र अब चौथो महत्त्वपूर्ण कुराको रूपमा हामी खास गरेर वैदेशिक रोजगार विभागलाई सुशासन, खास गरेर पारदर्शी र अलिकति कार्य सम्पादन चाहिँ उत्तरदायीमूलक बनाउने प्रयास गरेका छौँ। त्यो सुधारको अहिले हामी अभियानमा छौँ। त्यसमा चाहिँ हामीलाई सबैको सहयोग र सद्भावको चाहिँ आवश्यकता छ।
पूर्णचन्द्रजी, तपाईँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि अवसर दिनुभयो, म हार्दिक आभार व्यक्त गर्छु।
Thank you. आजको कार्यक्रममा सहभागी हुनुहुने दुबईमा मृत्युदण्डको सजाय पाएका अमरबहादुर बम, उनका पिता कर्णबहादुर बम वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराई र कार्यक्रम हेरेर बस्नुहुने सबै सबै दर्शकलाई हार्दिक धन्यवाद। अमर लगायत विश्वका विभिन्न देशमा जेल परेका तथा मृत्युदण्डको सजाय पाएका नेपालीहरूको जीवन रक्षाका लागि पहल गर्न सरकार समक्ष हामी पनि आग्रह गर्दछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? टफ टकलाई अरू सार्थक बनाउन तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।